Hello engineers, in this lesson we are going to learn about how to check modal participating mass ratio, its periods and frequencies. जस्तै के हुन्छ भने हामीले एनालाइसिस गर्दा मोडल मासको कुरा आउँछ के, त्यो तिनीहरू चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। जस्तै मैले रन गरिसकेको छु, म के गर्छु, म टेबल्समा जान्छु र एनालाइसिस रिजल्ट भन्ने छ। जस्तै स्ट्रक्चर र आउटपुटमा के छ, मोडल इन्फर्मेसन भन्ने छ। यहाँ के छ भने modal periods and frequencies mass ratio भन्ने छ, होइन। त्यसरी लोड पार्टिसिपेसन रेसियोज भन्छ। जस्तै मैले यो तिनवटैलाई अहिले के गरेँ त भन्दाखेरि जस्तै यसलाई मैले सो टेबल गरेँ, अनि यहाँ जस्तै हाम्रो एउटा आयो नि फ्रिक्वेन्सी, जस्तै मैले एड टेबल गरेँ भने के हुन्छ त भन्दाखेरि जस्तै स्ट्रक्चरल आउटपुट मोडल इन्फर्मेसनमा गएर जस्तै मैले यसलाई पनि के गर्न मिल्छ त, एड गर्न मिल्छ कि। जस्तै मैले ओके गरेँ भने अब हाम्रो यहाँ तिनवटा एड भयो। अहिले हामीलाई के हेरौँ त भन्दाखेरि जस्तै मोडल पार्टिसिपेटिङ मास रेसियो भन्छ। अब तपाईँहरूको यहाँ के छ भने तपाईँले के याद गर्नुपर्छ भने तपाईँले हेर्ने भनेको के हो भने यहाँ UX UI sum of UX sum of UI र के छ त भन्दाखेरि यहाँ आरजेड भन्ने छ। अब जस्तै यो के हो, युएक्स युआई र आरजेड भनेको यु भनेको खासमा ट्रान्सलेसन हो र हाम्रो आरजेड भनेको चाहिँ के हो त भन्दाखेरि रोटेसन हो कि। अनि त्योभन्दा अगाडि यहाँ पिरियड भन्ने छ, यो टाइम पिरियडको कुरा आउँछ। जस्तै हामीलाई कोडले के पनि भन्छ भन्दाखेरि तपाईँले हेर्दै जानुभयो भने यहाँ के छ त भन्दाखेरि हाम्रो मोड चाहिँ हामीले के गरेका थियौँ त, 21वटा मोड डिफाइन गरेका थियौँ नि। त्यो मोड चाहिँ हाम्रो कहाँ आएर देखिन्छ त, यहाँ आएर देखिन्छ क्या, होइन। यहाँ हामीले मोड 1 2 गरेर अहिले हामीले के गरेका थियौँ त भन्दाखेरि जतिवटा स्टोरी छ त्यसलाई 3 टाइम्स गर्नुपर्छ भनेर चाहिँ हामीले मोडको कुरा गरेका थियौँ। त्यो कुरा चाहिँ हामीलाई कहाँ देखिन्छ त भन्दाखेरि यहाँ देखिन्छ क्या। पिरियड इन सेकेन्ड भनेको छ, यो हामीले याद गर्ने भने के छ, टाइम पिरियड घट्दै गएको छ क्या। यो टाइम पिरियड चाहिँ तपाईँको घट्दै जानुपर्छ। यो घट्दै जानुको टाइम पिरियड के हो भने जस्तै के हुन्छ त भन्दाखेरि यो स्ट्रक्चरको पिरियड हो क्या। एकचोटि रोटेसन भइसकेपछि त्यो पुरानो ठाउँमा आउनलाई चाहिँ कति सेकेन्ड लाग्छ भनेर चाहिँ हामीले यो टाइम दिए हो, होइन। यो तपाईँहरूले के गर्नु पर्यो त, यो कुरा पनि के गर्नु पर्यो, बुझ्नु पर्यो है त। अब यहाँ के छ भने हामीलाई कोडले के पनि भन्छ भन्दाखेरि the difference in two modes भन्छ। यो जस्तै यसलाई पर्सेन्टमा निकाल्ने हो भने जस्तै 1.159 माइनस 1.108 डिभाइड बाई के गर्नु पर्यो, 1.159 इन्टु 100% गऱ्यो भने यो 10% भन्दा बढी आउनुपर्छ अथवा जेनरली 8% सम्म कन्सिडर गरिन्छ भनेर कुरा गर्छ क्या। भने तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि यो एकचोटि चेक गर्नु होला है त। अब त्यो पछि के कुरा आउँछ भने यहाँ युएक्स युआई र हामीले हेर्न पर्ने भनेको चाहिँ के हो त भन्दाखेरि युएक्स युआई र आरजेडको कुरा हो क्या। अब जस्तै युएक्स भनेको त खासमा ट्रान्सलेसन हो, युआई भनेको के हो त भन्दाखेरि युआई भनेको नि ट्रान्सलेसन हो, तर आरजेड भनेको रोटेसन हो, होइन। अनि यहाँ के भन्छ त भन्दा पहिलो दोस्रो दुईटा मोडमा चाहिँ जस्तै यहाँ हेर्नु भने जस्तै 0.61 छ, 0.02 छ, अनि आरजेड के छ 0.18 छ भने यो तिनवटा भ्यालु हेर्ने हो भने सबभन्दा ठुलो भ्यालु हाम्रो ट्रान्सलेसनकै छ। दोस्रोमा पनि जाने हो भने के छ त भन्दाखेरि सबभन्दा यहाँ 78 छ, यहाँ 0.03 छ, भनेपछि यहाँ दोस्रो पनि ठुलो भ्यालु के छ, ट्रान्सलेसनको छ। हामीलाई कोडले के भन्छ भन्दाखेरि पहिलो दुईवटा मोड भनेको जहिले पनि ट्रान्सलेसनको हो र तेस्रो मोड रोटेसनको हुनु पर्यो भनेपछि तेस्रो मोडमा हामीले हेर्ने हो भने रोटेसनको भ्यालु ठुलो हुनु पर्यो क्या, 0.61 छ, होइन। यहाँ जस्तै तेस्रो मोड भनेको यो तिनवटा भ्यालुमा हेर्ने हो भने के छ त भन्दाखेरि यसमा र यो दुईवटामा के छ त 0.61 ठुलो छ। भनेपछि हामीले यो चेक गर्दै गर्दा तपाईँहरूले के हुनु पर्यो त भन्दाखेरि तेस्रो रोटेसन जाँदाखेरि तेस्रो चाहिँ के हुनु पर्यो, ठुलो हुनु पर्यो। अरू यहाँ त्यस्तो केही पनि छैन। अब हामीले याद गर्नुपर्ने भनेको यहाँ अरू के छ भन्दाखेरि जस्तै यो कुराहरू यही भयो। अनि हामीले यहाँ हेर्न पर्ने भनेको चाहिँ समको कुरा आउँछ क्या। 90% के हुन्छ त भन्दाखेरि यहाँ इन्भल्भमेन्ट हुनुपर्छ। जस्तै मास रेसियो कुरा गर्दै गर्दा मैले तपाईँहरूलाई मोडल मास डिफाइन गर्दै गर्दा पनि के भनेको थिएँ त भन्दाखेरि मास पार्टिसिपेन्ट रेसियो चाहिँ के हुनुपर्छ त भन्दाखेरि मोर देन कति हुनुपर्छ, 90% हुनुपर्छ, होइन। अब रेसियो लेस देन 90% छ भने के हुन्छ त भन्दाखेरि हामीले नम्बर अफ मोड बढाउनु पर्ने हुन्छ कि। अब 90% इन्भल्भमेन्ट कहाँ गएर छ त हाम्रो सम हेर्दाखेरि कहाँ छ त, यो कुन स्टोरीबाट छ त, स्टोरी 5बाट चाहिँ हाम्रो के छ 90% भन्दा माथिको इन्भल्भमेन्ट छ भन्छ है। जस्तै यहाँ तल हेर्दै जाने हो भने तल जाँदाखेरि 99% सम्म पुग्छ यो। अब यो 90% स्टोरी कहाँ रहेछ त भन्दाखेरि स्टोरी 5बाट हाम्रो 90% के छ त ट्रान्सलेसन छ। भनेपछि तपाईँहरूले फ्रिक्वेन्सी चेक गर्नुपर्ने हुन्छ क्या। फ्रिक्वेन्सीमा गएर केमा मोडल 5मा जाँदाखेरि के हुनुभयो त भन्दाखेरि यो फ्रिक्वेन्सी हामीलाई जुन दिएछ यो 33 हर्जभन्दा कम हुनुपर्छ भन्छ। जस्तै यहाँ के भने the sufficient number of mode shall be included in the analysis to include at least 90% of the total seismic mass in the direction under consideration भन्छ। त्यसै गरी the mode combination shall be carried out only for modes with natural frequency less than 33 hertz भन्छ। The effect of mode with natural frequency more than 33 hertz आइदियो भने के गर्ने त भन्दाखेरि shall be included by missing mass correction procedure भन्छ। त्यो प्रोसिडरहरू यहाँ अर्कै पर्छ। भनेपछि हामीले के गर्नु पर्यो त 33 हर्जभन्दा चाहिँ के हुनु पर्यो त यो कम हुनु पर्यो।
यसै गरी यहाँ के छ त भन्दाखेरि यो तपाईँको मोडल एक्सेलरेसन यो 100% हुनुपर्छ, स्ट्याटिक डाइनामिक गर्दा 99% छ, यो ठिक छ। अनि तपाईँहरूले याद गर्नुपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि मेन कुरो यहाँ फ्रिक्वेन्सीमा चाहिँ हामीले के गर्दै गर्नुपर्छ त याद गर्नुपर्छ। यो जेनरल करेक्सन चेक गर्ने हो। हाम्रो के छ त भन्दाखेरि पार्टिसिपेसन मास पर्सेन्ट 90% माथि छ कि छैन भनेर चाहिँ हामीले याद गर्ने हो। त्यो छैन भने एकचोटि तपाईँले के गर्नु पर्यो त स्टोरी टाइम्स अफ 3 गरेर पनि मोड चाहिँ के गर्नु पर्यो, तपाईँले मोडको भ्यालु चाहिँ बढाउनु पर्यो है त। This much for this video.